ल्या त। आमामामामा, ओ मुङ्ग्री माछा। कसले कसले यसले पारेको?
बल्छीमा पारेको क्या।
ल भरे तँलाई खोल्लेको अन्डा। कसले सिकायो? टमाटर होइन नि त यो, लसुन हो यो, लसुन।
लसुन होइन, टमाटर।
लसुन हो। होइन, लसुन हो यो।
टमाटर यतो पनि हुन्छ लसुन।
होइन, यो लसुन के,
लसुन जस्तै हुन्छ यो टमाटर।
यो टमाटर होइन क्या, लसुन हो भान्जा।
पर्थुको र डुड जस्तो चप्पल लगायो भने कहाँ हुन्छ त त्यो?
आए।
पानी कहाँ पानी?
कहाँ आएको फेरि? उता उता उता। आमै, कसले दिन्छ मासु? केटाहरूले गडेउला खोजिरहेछ है। ओइ देखिएन त, के हो लाइटले देखिएन त यार, गडेउला देखाइदिएन। सो सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा होइन। आज चाहिँ केटाहरू जङ्गियो होइन, यो जङ्गिने चाहिँ मेन केटा यो हो होइन।
यो हुँदैन दिपेन यो।
अनि यिनीहरू जङ्गिएपछि अब मलाई पनि उच्किहाल्यो, जाउँ न त माछा मार्नु एकलट भन्ने भयो। अब माछा चाहिँ छ कि छैन, अस्ति जङ्गलमा गएर खाएको झिँगे माछा जस्तो हुने हो कि होइन। गडेउला खोज्दैछ केटाहरूले। अँ छिटो छिटो खोज ल, भेटेन? भरे माछा पनि यस्तै हुन्छ है मुला। ऊ तान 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 केटा। फेरि बोल्दै एकचोटि। यस्तो राम्रो तिमीहरूको हेर है भिडियो तिमीहरू भाइरल हुन्छ क्या।
त्यस्तो भाइरल भन्नु लागि भाइ हामी हाम्रै बोलीले भाइरल भइन्छ क्या, होइन है?
यो चाहिँ आफै भाइरल भइसकेको के। यो यसको नाम चाहिँ जहीँ गएर सोद्धा पनि फेरि सबैले चिन्छ क्या यसलाई चाहिँ। होइन तँलाई चिन्छ नि होइन।
दिपेन खन दिपेन यता खन।
केटा ऊ देखिस्, ऊ ऊ ऊ ऊ देखिस् गडेउला यी। अनि यस्तोमा हुन्छ क्या, केटालाई थाहै छैन क्या,
ए खन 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 खन।
भन्नु के छ र अब। यहाँ त हो माछाको चारो, अब चारो पनि खनिसक्यो। अब बल्छीको धागो मैले तन्काइरहेको छु। आँटा घोलिराख्न माथि काम दिन्छ, घोलेर टक्क बोकिराख्नुपर्छ।
होस् माथि नजानु मिलाएर के जान्छ।
जाउँ न अनि मिलन पोखरी, अनि के हुन्छ दादा। अब हामी एकैचोटि लाग्छौँ ल। रा रा केटाहरू, आज लास्टै घाम छ यार, मार्छ होला यार। यस्तो गोरो मान्छे घामले कालो हुँदा त कस्तो देखिन्छ होला। छाता उडाउ है, यस्तो गोरो मान्छे चाहिँ अब कालो हुने भइगयो नि म त।
त्यही त, कालोलाई हेर्ने होइन नि त हौ, मन पो सफा हुनु पऱ्यो त भित्रैबाट।
त्यही त अरे। मेरो क्यामेराले भ्याउँदैन त्यत्रो टाढो। आज माछाको फिला चाहिँ दह्रो खाने हो। कन्डे कताको कन्डे?
धेरै होइन, 5 केजी चाहिँ ल्याउने हो आज।
ए साथी तिमी खोइ बाले खोइ। ओ कस्तो काले देखेको यो त यार।
बालेको छोराले त
ल अब चाहिँ गोरो देखियो नि त। फुच्चे हाँसे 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 हाँस। मेरो क्यामेरा कडा छैन नि त सनिता। हावा खाँदै सुन के भयो?
ए भेनालाई फुच्चे होइन भन न।
अनि कोरोना लाग्यो अरे।
माछा मार्नु
खोइ बाले, बाले खोइ? हाँ कन्डे आइयो जाउँ माछा मार्नु।
अहिले हक हान्ने चाहिँ
पन्ध्रको त यही बुफर बजाएर बर्थडे उकास्नुपर्छ।
हुलमुलमा अब एउटालाई पनि तानेर हिँड्यो, एकजनाले दुईजना, दुईजनाले दुईजना, फेरि एकजना। आज माछा चाहिँ यत्रो यत्रो पार्नुपर्छ है, चप्पसँगले मारेर के अरे तोङ्गासँग खाने अरे होइन।
भाइ यो चप्पल लाउ त, यो लाउन, यसले फिता उचाल्नु गाह्रो हुँदो रहेछ मेरो।
अब हामी एकैचोटि तल पुगेर भेट्छौँ है भाइ।
मलाई सानो हुन्छ, मलाई सानो हुन्छ क्या।
हामी चाहिँ ठाउँमा आइसक्यौँ। माछा पार्ने एरिया चाहिँ यही हो, यही एरिया हो माछा पार्ने चाहिँ होइन।
बल्छी खेल्दै रहेछ त।
टाढो टाढो नखुचे भाइ।
अब यहाँदेखि सुरु गर्ने। अब हाम्रो कन्डे भाइले टाँगो काट्छ, काट है नाम यसको, यसलाई भाइरलै गर्ने हो क्या यो कन्डे। कन्डे गर्दा फेरि कन्डो होइन नि फेरि,
मैले त भेटै के गर्नु
यसकै टाउको बनाउनु त
ल्याउने मैले
गाली नबोलै खुचे। समीरजी खुकुरी झिको, यो त लाउरेको खुकुरी हो क्या।
छोडौँ है छेउमा।
माछा पार्ने एरिया चाहिँ यही हो। यहाँनिर धानबारी पानी
अघि मारिरहेको छ।
को आउँछ र मार्नु,
कसले चाहिँ तिमीलाई हावा गफ लगाएको दबाई पाउँछ भनेर?
यस्तो गर्मी छ। लेखेको कान्छ
उहाँ हौ, यहाँ तल खाडी छ नि त।
यो लेखेर हावा हावा बोल्छ है यो आजकल त, यो हावा हावडै भइहाल्छ। उसको बुढीले साह्रो झुक्का झुक्का गरेर यो त्यो त रेकर्ड नगर्नु फेरि।
अर्काको बाँस झ्याङमा काटेको मार्छ होला यार, देख्यो भने त। देख्यो भने बालै भएन, सबै चिनेकै छ। उता अलिक उतापट्टि अलिक माथि छ क्या। ओए बाले,
ए मेरो त एउटा छ
ओए
बाम्फू
यहाँनिर भने क्या माकुरे, यो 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 त समीरजी। अब के गर्नु अब, कहाँ मराउनु बाइक अरू जान्दिनँ म त। हिले माछा अरे, अनि पक्रिन त लु छिटो, भेटिनस्?
भाइ गयो हौ यहाँ थियो।
तेरो हातमा पनि लेखेको थिइनँ हिले। मिलिहाल्छ नि, अलिअलि त फटाफुटा त म धेरै लामो त नगरौँ होला नि।
के काटेको भाइ यस्तो चाहिँ?
टाँगो काटेको
टाँगो हो के? टाँगो के गर्नुलाई?
इन्टरभ्यू पो लिन्छ त फेरि।
अल्छीको दबाई ए यो हो
भन्नु भन्नु
भन्छ।
अलिकति अरे।
अल्छीलाई अल्छी लाग्यो भने बल्छी खेल्न जानु अरे भनेर, त्यही भएर हो क्या। आज बल्छी खेल्न आएको है।
यहाँ हानौँ,
होइन, अलिक तल, अझै तल, यो आँखा मुनि हो।
यहाँ यहाँ
हो त्यहाँ, हो त्यहाँ।
यत्रो यत्रो लामो खेल्नु
लामो त खेल्नु त, हातमा आउला उफ्रेर।
भयो, छिर्दैन त हौ माकुरी है।
जाने जाने छिराउनु छैन नि। भ्लगमा चाहिँ पुरै उयो गर्दैछ।
नाटक बारी बारी होइन,
हाल्दै म्याचिङ मिर्जा।
कसरी हो बान्थ्यो माछाले यार।
अरे अरे म्याचिङ।
हामीले काट्यौँ।
गुजी गुजी नभन न तिमी चाहिँ, सुटिङ भइरहेको होला।
ओ सेट।
आउँदैछ पुताङ एक्स।
ओए बुताङ एक्स कन्डे लाटोले त ल माकुरी। हाँ छैन? ओइ तेरो मेरो जत्रै पार्नुपर्छ है।
कमरैमा लड्किएको फुलले पानी माग्यो। अब यसले चुडाइ पठायो।
चुडिँदैन यो।
कस्तो चुडिनेले।
अबुई हो त रहेछ त। चुडिँदैन, एकदम दामी भयो ल। को तपाईँको बाँधिसक्नुभयो? कसरी बाँध्नुभयो? झुन्डाउनु त्यसरी पुरै छोड्नु त। कसरी माछा पर्छ यस्तोमा चाहिँ नि?
ए परिहाल्छ नि, गनेवाला पऱ्यो लाएपछि। तर होइन, सिङ्गल मात्रै बनाउनु पर्छ।
यस्तो हुनु पर्यो के बल्छी, यस्तो हुनु पर्यो, यस्तो
अन्त ए चुडी जान्छ भनेर।
यस्तो हुनु पर्यो के। ल केटाहरू माछा पार्नु थाल्यो, अब हामी पनि जाने। बाँधिसकेको छैन?
जाऊ न जाऊ, म बिस्तारै आउँछु।
अरे ओ बाबुवा माछा पर्दैछ। केटाहरू तिरैतिर लागिसकेको छ। यहाँनिर छ हाम्रो बुत्ताङ एक्स, यता पर्ते, यता दिपेन, उपर साजन छ। म चाहिँ यहाँ छु। अब चारो हाल्ने, अनि पनि पार्छु है। फर्स्ट अफ अल चारो हाल्नुपर्छ। कता गयो बल्छी? ओहो, आज चाहिँ माछा टोक्ने, दह्रो माछा पारेर टुङ्बासँग खाने हो। पहिलो बोनी बालेले गरिसकेको छ। खोइ तेरो माछा खोइ, खोइ हौ?
केमा लगाउन? उफ माथि पुग्यो।
ए यहाँ रहेछ। अनि बिचरा पहिलो बोनी भरे आङ खाने हो दाजु। ए मैले पनि हालिसकेको छु। थुक्नुपर्छ अरे क्या, थुक्दा चाहिँ के हुन्छ थाहा छैन, थुक्नु चाहिँ पर्छ। अब गयो बल्छी टागो यता। यहाँ त
यस्तो हुन्छ क्या चिक्ने।
यहाँ छैन। यसले पाऱ्यो है, बल्ल बल्ल पाऱ्यो। मैले चाहिँ पारेको छुइनँ होइन। चारो यहाँ छ हौ, उहाँ उहाँ उहाँ
कहाँ कहाँ हाल्न यता अनि
चारो यहाँ छ के। ल आयो
उफ्रिन्छ है।
के माछा हाल ल।
यहीँ छ, उफ्रेर गइहाल्छ नि, उफ्रेर गइहाल्छ नि।
मैले चाहिँ पारिनँ। हँ छैन उफ्रेको,
कस्तो उफ्रिँदैन हौ।
तीभित्र छ न, सिल पारेर हाल्न। ओ तैँले पनि पारिस् कान्छा? कत्रो
खोइ त अनि यसले उठाएर भगाएको थियो।
भित्र बाङ्लो केही रहेनछ नि त, मारेर सकिसकेछ नि त हौ, मारेर सकिसकेछ। अहिलेसम्म एउटा नि पार्न सकेको छैन यार। केही दिनमा के छ ए छेकेर पोखरी सुकाइसकेछ। बिजोग भयो नि हो, बिजोग भयो। होइन पोखरी त सुकेछ त। है केटाहरूले हामीलाई झुक्कायो। आए छैन त नि। यही पोखरी पनि थापिदिउँ, एकपल्ट ट्राई गरौँ त। हिँड्नु न, झर्नु न, कसको पोखरी हो? चप्ली त। ए आउनु त, निकालिदिनु।
एक्लै त गाह्रो पऱ्यो निकाल्नु। छिटो आउनु न, थेत्त आउनु न, छिटो छिटो आउनु न,
कसरी निकाल्ने अब म त स्टाइल हो
निकाल्नु सकेन क्या, छिटो आउनु न मुला, हेत्तेरिका स्टाइल होइन, छिटो आउनु न।
स्टाइल हो क्या त्यो।
आया छिटो आउनु न, मैले हेत्तेरिका छिटो आउनु न यहाँनिर, ए तल झार्नु न मुला, हे रिस उठ्दै।
कसरी निकाल्ने त्यो चाहिँ? यहाँ माथि, यहाँ तल नजानु,
थेत यस्तो गऱ्यो भने त त्यहाँबाट केही सपोर्ट गर्नु मन लाग्दैन त, भनेको मान्न भने नागा बनाउनु मन लाग्छ क्या म त।
डाइरेक्ट दिइहाल्छ यार।
डाइरेक्ट त भेटिहाल्छ नि नमानेपछि। अनि यो सालोको यस्तो खुट्टामा फाँसो अल्झिरहेको छ आफ्नो चप्ली। ल म नि बल्छी उमा हालिरहेको छु। एउटा माछा त उफ्रिँदै आएछ त,
माछा त पालेको छैन होला नि त।
होस् कि नहोस् न जम्मै हालिदिइराखौँ न। के तान्नु त, मेरो खुट्टा भाँचिन्छ फेरि। आइ कसरी छिरेको एउटा।
काटेर निकाल्नुपर्छ यो त।
माटो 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 हिलो माटो चलेर आयो, हलाउँदै हलाउँदै आइ चबिएर खोला चाहिँ छिरेको र क्या भित्र। अँ मेरो
पर्थुको र डुड जस्तो चप्पल लगायो भने कहाँ हुन्छ त त्यो।
आयो प्यार से प्यार से भेना प्यार से। निक्लो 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 आँटे। आइ धन्यवाद। आइ झन्डै बर्बाद भयो नि हौ। कसको पोखरी रहेछ, माछा बेगारको के गर्ने यार। यस्तो चप्ली चाहिँ नलाऊ है हिलोमा, माछा चिसको खोल
कवै माछा
काम छैन यस्तो चप्ली। तैँले कतिवटा पारिस् रे? खोइ भरे चिसोसँग खाने क्या यो। एउटा पनि पारेको छुइनँ नि हौ मैले त माछाले। हाम्रो गाउँतिर माछा हुने खोला नभएर क्या दुःख भएको नि केटा। माछाले यस्तोतिर पार्नुपर्छ यार, नालानुलीतिर। यो यहाँभन्दा त बरु दमक झापातिर पाउँछ यार, नालीतिर यतातिर हिलेहरू। पसिनाहरू त्यस्तै भइसक्यो। कत्रो माछा पाऱ्यो अरे भाइ? आमामामा यार, छोड त माछाले छोडे ल्या त। आमामामामा ओ मुङ्ग्री माछा कसले कसले यसले पारेको?
बल्छीमा पारेको क्या
ल भरे तँलाई खोलिएको अन्डा एउटा। आमामामा कहाँबाट झिकेको? यहाँबाट? अबो कहाँबाट आएछ नि यत्रो यार?
मम्मी।
ओ अब चाहिँ सुहायो नि त कान्छालाई। यत्रो छ, यत्रो छ बाले। ओ यसलाई देखाइदिउँ न, ए नखुला नखुला। ल अब फेरि अर्को पार्नुपर्छ। ल अब समीरजीले नि ल खाता खोल्यो, खाता खोलो समीरजीले नि ल। हौ आफ्नै जत्रो त छैन नि। समीरजीले नि खाता खोलो ल, बधाई छ। बाँकी मेरो र दिपकको होला होइन? दिपके पानी खान आऊ केटा हो। यहाँ पानी रहेछ। गर्मीले माछा पनि एउटै नपार्नु, जस पनि चलेको छैन। ए कुरै कुरो भयो माछाले।
ओइ बाले कहाँ एक्लै खाएको ले न माया कुरो। हामी पनि यसो चाखिदिउँ न शीतली मिठाई।
मैले त अघि ढुक्कमै खाइराखेको थियो र पार्दिएको, अब पनि फेरि त्यसको जोडी त होला नि।
लाइटर थियो है।
बालेले पार।
आज त ए माछा दह्रो खाने भयो है।
आमामामा समीरले पारेको त होइन यो।
मैले त होइन, भाइहरूले हो। कहाँ राखिदिने भन?
आमामा अलिक देखाउँदा यहाँनिर। राम, यो हो नि त लाइन भनेको, अब जाने हो नि त मिठो खाने हो।
ल फुल्यो त्यसको भुँडी।
भुँडी बोकेको हुन्छ त के फुट्ने हो?
के भएको हुन्छ अरे?
पेटमेन भएको यो पनि
ए प्रेग्नेन्ट भएको छ।
पेटमै भएको छ र
यसो त्यसो यसको बच्चा निकालेर फ्यालिदिइराख्नु नि त, अन्डा निकालेर।
बच्चा निकाल्यो भने मरिहाल्छ।
भुँडी निचोर्नु त कन्डोबाट निस्किन्छ अन्डा।
ए अलिक
उहाँ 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 भाँडा छ, उयो भाँडामा गर्नु न, अनि भरे भरे पखालिराखिदिनु।
अब भरे मेरो
यसले मधु खायो, म भोला खान्छु। अब भोला खाइसकेपछि चाहिँ अब 2 किलोको चाहिँ मुङ्ग्री पार्ने होइन भेना। भेना खैनी मार्दैछ।
15 रुपियाँ त सालहरूको लागि के होइन,
कति रुपियाँ अरे?
15 रुपियाँ
कसको लागि?
खैनी हो सालोको बेनाको लागि।
अन्त 15 रुपियाँ सालोको लागि के होइन भन्दै कि, अनि म त मेरो लागि त हो नि।
सालोले
रहरले जान्छ गोठाको बहर भन्थे बाउले। हो ए अघि चफ्ली, यो चफ्ली यहाँ माथि छिरेर हुरुक्कै एक कुरो लागेर छैन।
बालेले निकालो फेरि
ओ बालेले फेरि निकाल्यो रे।
आज सिकुटी भए,
आज यसले के खाएर आएको थियो साले? यसले मात्रै निकाल्छ त बे, जे पनि। के खाएको थियो यसले?
त्यही भएर त मैले बालेलाई हिँड भनेको त।
पक्कै पनि बाले चाहिँ मान्छे कडै नि। अब चाहिँ माछा निकालेर छाड्ने हो। अति रिस उठ्यो कि मलाई। अब माछा मारेको टोली यता पनि रहेछ त यार। हो मामा कति पऱ्यो हौ माछा? खोइ देखाउनु त हेरौँ। आमा एक छाक त पुग्ने हो त लु। अब चाहिँ पार्ने हो नि त। मेरो बल्छीमा खाएन माछाले है। मेरो टाँगो खोइ? यहाँनिर छ मेरो टाँगो। खाइसक्यो कि बाबु? ए खाएको खाएकै माछाले। कता गएछ चुतियाहरू यार। समीरले पनि आज माछा पारेको पारेको छ हौ। आमामामा
त्यो हामी माथि के हो आज?
अब्बो ल ल ल ल ल ल ल ल ल। माछा यो र मात्रै पारेन भनेको त यसले नि पाऱ्यो एउटा। यसको त कुरै नगरौँ।
निकाल त
यो भनेको त हाम्रो लक्की मेन हो आज। यो थिएन भने आज यो खानै पाइन्थेन है माछाले।
आम्मा तानेको
लहरामा अड्क्यो नि त, घुर्र लग्यो नि त, लाउने बित्तिकै उमालेको लगायो।
ए हेरौँ त लु, आज चाहिँ गुलियो मिठो जाने भएन। तेरो के छ भने
चिनीसँग मिठो जान्छ, यति जान्छ चिनीसँग मिठो।
यो त गइहाल्छ नि।
त्यही भएर म चाहिँ चाइनिज खाना खाने मान्छे हो कि, त्यही भएर।
यसलाई चाहिँ यसरी काटेर खानुपर्छ माछाले, यसलाई चर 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 काटेर। भेनाले गडेउलाई फेर्दैछ, फेरि पार्ने हो।
तार्नै त्यहाँ पितल छ क्या त।
ल ल ल यहाँ पार्ने हेऱ्यो एकछिन।
छोड्नु जाउँ न,
आफूले त पारेको पारेको हो होइन,
मैले त पारेँ, मैले त पारेँ, त अझै पनौती होस् क्या मान्छे भाइ।
यसले चाहिँ पार्यो। म चाहिँ लास्टै पनौती भयो आज।
नि बिचराको यसको कहाँ गयो होला यसको बुढी?
निकालेँ ल अब मैले।
यसको स्पोन्सर त हुनै पर्यो नि।
गुली अरे नि त आज।
अब सबै यसकै जिम्मा दिएको हामीले होइन।
मलाई उता गएँ माछा, ल माछा लाउनु गएँ ल।
ल ल ल, अब ठाउँ सर्ने बेला हो हाम्रो। अब यहाँनिर पारियो यो सेमिचोङ भवन उता। अब यहाँदेखि यस्तो उकालो पार्दै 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 जाने होइन। अब यस्तै हो। ल ल ल, के खाइयो आज यार? मासुले लास्टै पनौती लागिरहेछ त यार, खतमै भयो नि यार। हामी चाहिँ घर फर्किँदै गरेको अब। ए माछा पारेको ठाउँबाट निकै टाढा आइसकेको छौँ। के छ हालत अवस्था, ठिक छ?
गएन खुट्टामा फोकै नि।
खोइ यहाँ अरे।
त्यो चप्पलले नै यस्तो चप्पल त के किनेको?
अब हामी चाहिँ एकैचोटि घरमा गएर भेट्छौँ है। ए भिडियो गर्नु पनि अल्छी लागिरहेको छ क्या, भ्लग गर्नु पनि। ल घर गएर भेट्छौँ है एकैचोटि।
एउटा त अनि मुङ्ग्री जस्तो छ त।
मुङ्ग्री पारी।
अनि साँच्चै मुङ्ग्री नै हो।
हो मुङ्ग्री नै हो।
त्यही त हिले माछा त यत्रो नहुनु पर्ने।
यहाँ नै पेटमेन पनि रहेछ, भेगुता खाएको रहेछ यसले।
लु बिजोगै भएछ नि त हौ। यसलाई त त्यो दुइटैलाई चट्टै बनाइहाल्ने होला।
ए
हो
गु आएको छ। पाल्नु दिनु ल
के हो रे भम्पते? खोइ के आएको छ रे? खोइ खोइ हँ के हो यो?
सबैजनाले कराक्रो गरिहाल्नुपर्छ।
यो के हो?
दिपक मामा, अनि ती नानालाई अनि मलाई उयो पाल्नु दिनु ल, कति ठुलो।
मेरो अनुहार चाहिँ नहाल है भाइ।
म पनि नहालेको त।
के आयो रे भम्पते?
माछा नलिएको।
अस्ति नानाको गुडिया भन्ने मान्छे यही है।
भिडियो बनाउनु
बेला कहाँ आएको आउनु न।
ल केटा हो छिटो बनाऊ है ल।
एउटा जिन्दा हुँदैछ।
खोइ चिनी भिजाउनु लाग्यो?
के छिटो गर केटा, कति सजिलो छ नि।
खोइ चिनी अनि खोइ त चिनीको व्यवस्थापन गर न यार। के भएको यार समीरजी, के हो चिनीको व्यवस्थापन गरौँ न। कस्तो मिठो हुन्छ यार।
भोलि हाम्रो छुट्टी।
के गर्नु त मैले?
आया कति सानो जानुहुन्छ यी।
यता नमस्ते गरिदेऊ न,
नाटे
नमस्ते गरिदेऊ न।
नाटे
फेरि हो मजाले हात जोडेर।
दिपक मामा, यो ठुलो नानालाई मलाई यो पाल्नु दिनु ल ठुलो ल।
नदिने नदिने, अब मारेर पो खाने त,
ल दिपक मामा,
नदिने हो।
तपाईँले
चिनीको व्यवस्था गर्न त।
कसरी गर्नु मैले चिनीको व्यवस्था चाहिँ? त्यस्तो हुँदैन। ओइ अन्त चिनी खाने रे केटाहरू हाटो। ओइ पसलमा मात्रै छ अरे चिनी यार, के गर्नु?
अब घरमा पनि चिनीमा भनेर माग्छ तम्बा भन न डाइरेक्ट।
ए तोङमा चाहिँ भन्नु लाग्यो, भन्नु पर्दैन अघि नै मुला। तोङमा चाहिँ अरे हौ। सकेको खतमै भएको छ होला अलिअलि त। कस्तो हाम्रो लागि त राखिदिनु पर्छ नि त हौ। अनि छैन अरे ओइ।
नाना पुत्ताल ठुलो त गनाइतै छुइनँ त।
कुरा खाँदा
तिम्रो अब एकछिनमा गनाउँछ नि त।
सुँगी हेर त भान्जा, सुँगी हेर त,
पिलो
यसको लिएर हेर त है,
पिलो छ। यो खोर्सानी होइन नि त।
यो सबै लगाउनु पर्ने छ।
सुङ
यो
यहाँ यहाँ
सुङ त, चुङ त, चुङ त, चुङ त,
यो लाग्नु नि।
सुङ न पहिले। बोल्दिनँ फेरि। कस्तो गनायो? मिठो गनायो। लु खा त फेरि गर्दा।
उयो पकाएर खाने हो।
ए पकाएर खाने हो, ल पकाएर खानुपर्छ ल।
दिपक मामा
खरानी न खरानी खरानी त
यहाँनिर लसुन मसला केलाई हुँदैछ। यो चाहिँ अब माछामा चस्सा हालेर गम्मै हानिदिने हो। कान्छाले कटिङ हान्दैछ है।
भरे ढिलो हुन्छ ल।
के कुहिदिने हो 5 बजिरहेछ।
निकाल निकाल, अँ बल्क बल्क।
निकाल्नु कलेजोहरू निकाल्नु निकाल्नु छिटो।
सबै त कलेज सलेज सब फ्याँक्नु त।
अनि अघि यसले भुँडी बोकेको छ भनेको होइन? खोइ अन्डा ढाडी चाहिँ के हो जाठा?
म
भुँडी नै बोकेको छ, भुँडी बोकेको छ।
यो कसले फेरि पनिर फ्यात्तै भुइँमा राखिदियो?
खोइ अन्डा।
मैले त होइन।
ए कसले छल गर्यो अघि हामीलाई?
के?
भुँडी बोकेको छ भनेर तपाईँले छल गरेको?
होइन।
चट चट पिस काटेँ माछाले।
भान्जालाई, भान्जीलाई, यो अरुणीलाई, यो भेनालाई, यो दिपकेलाई, यो मलाई, यो कालीलाई।
कन्डेलाई खोइ?
छैन, आउँदैन।
कन्डे आउँछु भने त।
आमालाई।
ए त्यसलाई चाहिँ टाउको राखिदिनुपर्छ, यसले मुखमा लाएर पारेको नि त बल चाहिँ।
को अरे?
बाले।
त्यत्रो जना जाँदा यति मात्रै माछा लिएको?
अब भएकै यति त, अनि कति ल्याउनु?
ए बिचराहरू।
अचम्म छ यसले पनि।
कहाँदेखि ल्याउनु भएको अरुण मामा?
टाइम पास गर्नु गएको होला।
खोल्सादेखि।
जा।
यसरी काट्न।
कहाँदेखि ल्याउनुको?
खाडीबाट, खाडीबाट।
बालेले त पारेको यो मुङ्ग्री त।
बाबा, कहाँदेखि ल्याउनु भएको माछा?
चट्ट तपाईँलाई भुट्नुपर्छ। यो चाहिँ सट्टसँगले झिक्दै खाने हो। राम्रो केलाई कुचे? त्यो धुयो भने त मिठो हुँदैन ओइ।
यता पनि त भएन।
धुँदा मिठो हुन्छ र? केटाहरू मेहनती छ, बुढी चाहिँ दुई चारवटा पाल्छ यिनीहरूले पनि।
भरे माछा चाहिँ एउटा मुखमा पर्दैन।
हेर्न भरे यो ओखै पोखै हुन्छ।
दाजु दाजु त्यहाँ चाहिँ एकदमसँगले पिरो खोर्सानी लाउनु कि काबुले मान्छे नखाने तरिकाले भरे पिरो मन पर्ने बढी खाएर अनि उयो हुन्छ।
यति माछा त आमामा धेरै पो त हामीलाई त।
यो के हो?
अब हेलिकप्टर चाहिँ
मम्मी, यो के हो?
त्यो मासु हो।
यो।
अँ हो, मासु।
यो लाको।
अँ ए यो लाएको रङ हो। लु थाप्नु त यो।
दिपक दाजु चाहिँ
यसको नाम के हो अरे फेरि भन्नु त?
हजुर।
के हो?
टमाटर।
टमाटर। ए कति जान्ने भएछ नि मेरो भान्जा त माउली बसेर। अब यो टमाटर यो धु त लु यहाँ लगेर पेला पानी लगाएर दिपक मामालाई दिनु यो टमाटर धुनु भनेर।
मलाई धुन याद आएन।
ठुलो स्वरमा भन्ने, यो टमाटर धुनु मामा भन्ने, यो टमाटर धुनु त मामा भन्नु त, पखाल्नु भन्नु, भन्न छिटो।
बन्द।
मामा यो टमाटर धोइदिनु भन्नु। कसले सिकायो? यो टमाटर होइन नि त, यो लसुन हो, यो लसुन।
लसुन होइन, टमाटर।
लसुन हो। होइन, लसुन हो यो।
टमाटर यतो पनि हुन्छ लसुन।
होइन, यो लसुन के?
लसुन जस्तै हुन्छ यो टमाटर।
यो टमाटर होइन क्या, लसुन हो भान्जा।
फेरि भन्छु।
अब ए फेरि भन्छु अरे, फेरि भन्छ अरे क्या, फेरि भन्छ अरे क्या। अब रिस्टार्ट अरे क्या। लु टमाटर लिएर आऊ त भान्जा।
टमाटर।
अँ यसले नि बुझिसकेछ।
पानी फोहोर मात्रै होस् न, गरम।
पेलामा हो। लु यहाँ हातमा देऊ लु। के हो यो?
टमाटर।
टमाटर। ए ल,
लसुन।
यो चाहिँ लसुन हो नि, टमाटर होइन।
ए फेरि।
अँ हुँदैन, त्यो पेला लिएर आऊ।
पेला। उता उता।
उता उता आइको आइको।
होइन, उता होइन।
उयो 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 आइको।
उता हेर्नु नि। उता हेर्नु नि।
अँ लु न, म हिँड्छु। यो दिएर म हिँड्छु, म यो दिएर हिँड्छु।
उता।
ल ल लु भयो लु, thank you. हाँ
के
3 go. Hello guys.
Hello guys.
अँ लु भन्ने छिटो छिटो।
यो मान्छेले भनेको मेरो भित्तो बनाउँदैन।
अनि अरू
अनि यो ललिपपसँग उयो खाँदैछु।
के अरे यो?
उयो पत्तासँग खाँदैछु।
होला।
अनि खाँदैछु। अनि कुकुरको गु खाँदैछु।
1 2 3 go. Hello guys.
Hello guys.
के छ खबर?
के छ त?
अनि के छ खबर? माछा खायो भन।
माछा खायो।
छ्या जानेन हौ भन्ने। उता सिधा उभिएर, यहाँ सिधा उभिएर।
माछा खायो।
है सिधा।
खाने।
हँ? किन दिएको भम्पटेल अगाडि अगाडि?
यति बताउ पनि खाने।
काँडा होला किन?
अगाडि अगाडि कसले माछा खा, माछा यसलाई माछा कसले दियो भान्जालाई? यो दिनु हुँदैन यसलाई। अगाडि हामी पहिले खानुपर्छ, हामीले मारेर लिएको। अँ हुँदैन, हामीले अगाडि लिएर गएको हुँदैन।
छिटो
यो खै
खाऊ।
हुन्छ भनेर।
यो अगाडि अगाडि कहाँ खाएको यो?
ओ मामाले ऊ।
यहाँ अगाडि अगाडि खान्छ हौ माछा नपार्नेले।
अब फेरि खानुपर्छ ल
हानिदिउँ?
तातो।
माछाको बेलामा राखेर।
तातो छ?
के गर्नु,
के गर्नु केटा, यस्तै हो अब, रहर गरिस अब गोठाको भर जान्छ। यहाँ माछा पाक्दैछ।
काँडा हुन्छ नि भान्साको।
माकुरी राति नै भयो, 12 बजीदेखि 1 बजीदेखि सुरु गरेको, बेलुकै भयो।
जाऊ
चिनी अलिक पानी पऱ्यो भने चाहिँ रमाइलो हुन्छ, नभए चाहिँ हुँदैन। झिम झिम सानो एल्सन भान्जा। अनि नि म भान्जाको बुक खान्छु ल। आ कति मिठो हौ। फेरि फेरि उठ्ने, छिटो उठ, छिटो उठ न। ल पाकिसक्यो है केटा हो। किन पानी भिजाएको फेरि त्यहाँबाट? ल पाकिसक्यो है, बल्ल बल्ल बोला न। अच्छा अच्छा ल रेडी भइसक्यो, आऊ है केटा हो, ल छिटो खानु। रेडी भइसक्यो है माल। अँ यो तिमीले खाने होइन, चाम्रे भएको नि।
जाऊ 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 कपाल खोलेर।
जहाँ थियो थाहा छ त्यहीँ राख्ने है।
बल्ल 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 प्रतीक्षाको फल मिठो हुने भयो।
दामी छ, दामी छ।
लु बस बस केटा, बस बस। ओ चिनी ल्या, चिनी चिनी
सबै सबै
यहाँनिर चिनी छ।
ओ रिसायो साउदी, रिसायो नि।
ला भरि पर्छ त। ला
के गर्दैछ यसको? थाल्नु नि थालमा लाग्न अहिले सबै चिन्तेर कराउँछ अहिले।
थाल हुनु परेन मुला।
दामी पिरो छ नि मान्छे। तिमीलाई राखिदिएको छौ यहाँ। आन्टीलाई खाना साना दिन्छ ल। भन्ने सिधैले न टक्काइराख, दाजुलाई स्वागत गर।
नमस्ते दाजु। माका भुसुडी
खोइ कृपाले अब भोलि चाहिँ के गर्नु?
भोलि ओइ माथि जानुपर्छ।
ए खाएको भयो।
भोलि अब
पोखिसक्यो है, यो पक्री त खान्छ। यहाँ गइसक्यो क्या।
नपखाए अरे नपखाइ।
ल
अरे हाल्ला त अहिले।
यो पेलामा ल
लान्छ होला।
कत्रो भरि भरि छ नि त पानी। ल चिनीसँग खाने रे अब।
यहाँ राख्छु।
खोइ पिपा चाहिँ,
अन्त नानी छ भने
को
पिपा खोइ?
पिपा अलि माथि होला।
अँ टोङमा पिपा खोइ? ए यहाँ रहेछ।
आज डर लागेर सिकिदिनु पऱ्यो कि माछा त भएन। हो
सिकार हाम्रो भइसक्यो सिकार।
हो त्यही भएन क्या।
ल केटा उचाल ल।
बिहान आउनु।
म्याकासुली तँलाई चाहिँ कसले देखेर तँलाई चाहिँ उ गर्छ हौ? तँलाई चाहिँ कसले हेर्छ अब? अब युट्युबमा बाहेक त अरू कसैले हेर्दैन होइन टुङमा? टुङमा हौ?
ल ल ल
हेलो।
सबैले हेर्छ नि हौ, देख्ने जाने जतिको बुझ्ने।
अस्ति पर्कुलाई के सुँगुर मरेर बोल्नु न हौ गर्छ। यसले त भिडियो पो गर्छ, यसले त भिडियो बनाउँछ अरे। ल ल चियर्स।
त्यस छ मेरो त
हामी त रमाइलो भएछ
ल चुस्न पहिले
एक थाल भयो, 9 थाल
अब।
चुसेको देखाउनु पऱ्यो नि त हौ मुङलाई।
भने।
अनि यसो देखाउनु पऱ्यो।
एकछिन अनि कालीहरू ला उसले सबै फ्याल।
के हो मुङ्ग्री खोजेको? ए यही हो त मुङ्ग्री। खाएर त नकेला खानु न कम्मै।
यसको भित्र खाना छ नि त।
फेद भनेको छोरा भान्जीलाई मात्रै हो।
माछा पाएको राम्रै ल।
खै काली र काली
कोक लिनुभयो।
राखेको।
अहिले के को लाग्नु त नि? कसलाई दियो?
लिनुपर्छ आफै। भरे काटकुट गरेर मिलाउने हो यहाँ। राणाको पान नगर्न।
अलिक उता घुमाउँदैछ नि।
घिचेको हाल्नु परेन।
अनि मार्ने हो म त।
कसम पो।
ए योमा हड्डी हुँदैन यो।
भयो।
पनि पर योमा हड्डी हुँदैन।
मिल्यो।
तिमी मसिन मसिन खाने हो। अनि
ए डाँडा गरे साइले।
फुलहरू छ त ऊ आफ्नै
अलिकति बस्दैन।
मैले हत्ते गरे यो।
पानी खै आउनु पानी।
कहाँ आएको फेरि? उता।
ऊ पनि उता हो।
उता उता। आमै, कसले दिन्छ मासु? जान थुक्दैछ।
ओइ।
अहिले
दसैँको कुरा खाँदैन फेरि।
तर्सिन्छ है तर्सिन्छ।
साँच्चै।
चारवटा तङमा भिजाम लगाएर को एउटा तङमा चाहिँ को?
मुरी त थियो भन्छ।
आउन।
मुरी।
मुङ्ग्री लिएर खोजेर हुन्छ।
अहिले हामी खाइहाल्छौँ नि। खानु बरु मलाई मटर र प्याज दिनु। लसुन कहाँ छ लसुन?
यो चाहिँ डल्लो डल्लो प्याज।
माछा खानु त पैया माछा पो दामी हुन्छ त।
पैया।
टुङ्मा पनि खानु न।
यस्तो दामी। ल म कहिले खान्छु माछा मासु।
को को खाने हो?
जाँड खानेले खाँदैन।
म त
मलाई एउटा फेरि।
ल।
यस्तो खाऊ न, यस्तो खाँदा नि यस्तै।
दामी हुन्छ क्या लसुन। अझ मैले ए भेनाले उयो उकाइ पठायो क्या।
जोगान आओस् न तिमीलाई।
बोक्रा।
खोर्सासँग दामी हुँदैन।
पानी ए पानी ल्याएको छैन।
अनि चाँडो तङमा चाहिँ को कसले?
तङमा खाने अनि पानी नलिई बस्ने।
त्यसले झ्यालबाट सिकाइदिनु
अरू ए, अरू उयो गाडी आएन।
नहोस् जाँठा भाग पल्टिन्छ।
भरे सकिहाल्यो होला। खोइ माछा भन्ने आउला।
हेर्नु काँडा।
माछा खाने रे हो, त्यहीँ छ त हौ तिमीहरूको अहिले।
मेरो पनि छ आन्टी।
अस्ति भन्दा ठिकै गर्छ नि हौ मार्ने भइगयो नि अब।
तितो भएछ।
यो मेरो।
छिप्पेको दामी छ।
ए चाम्रे भात पनि ल्याउँ न।
ए नखाने चाँडो हुँदैन भन्दा यो ठिक छ।
कहिले गुलियो कहिले तितो हुन्छ नि त।
टुङ्बा त
कवैले भेटेछ।
दुई बोतल पानी
अहिले पोखाएर अलिक कचुतो लाग्यो क्या टुङ्मा।
नपोखाऊ है
अहिले पोखाएर अलिकति कचुतो लाग्यो क्या।
पोखाएर।
मुङ्ग्रीको पुचार। कौवा कहाँ यत्रो यत्रो हड्डी हुन्छ हौ?
अघि विशेष आमाले पनि दिएको होइन तिमीलाई कोक जाने बित्तिकै।
के भयो?
खाँदो रहेछ नि।
कौवा माछा थियो नि एउटा खोइ।
बिस आमाले ल्याएको।
खोइ लसुन मिठो भएको थियो।
दुवै चाहिँ कोक खानु ने हजुर।
टुङ्मा खाएर कहाँको खान्छौ?
टुङ्बा खानेले खाँदैन।
खाऊ न।
ल।
हेर्नु काँडा।
कहाँ हानी पठाउन बिरालोलाई।
हामी म्यानेजर ल्याउनु जाँडो बिरालो खान्छ होइन।
जाँडा पस्यौ बाहिर
बिस्तारो खाऊ बिस्तारो।
यहाँ पोखाएको।
तोङमा बाँकी छ नि। पहिलोचोटि रसमै सिधाउनु लाग्ने।